बिपिन जोसी भनेर त अब यहाँहरूलाई थाहा नै छ हैन, कति बेपत्ता हुनुभएको छ इजरायलमा त्यहाँ द्वन्द्व हुँदाखेरि। त अहिले आमा र बहिनी उहाँ जानुभएको छ हैन, उहाँको अब खोजी कार्यको लागि। हामीले हाम्रो सरकारको ध्यान खासै आकर्षण भएको त्यहाँ देखिँदैन हैन। अब समाचारमा जति आउँछ बाहिर यहाँ मिडियामा हामीले त्यति नै मात्रै बुझ्ने हो, त्यति नै मात्रै हेर्ने हो नि त। अब उहाँहरूकै परिवारले भन्नुहुन्छ खासै हामीलाई सरकारको सहयोग छैन भन्नुहुन्छ। अनि देशको एउटा नागरिक, एउटा युवा बेपत्ता हुँदा सरकारले किन कानमा तेल हालेर बस्नुभएको होइन? सत्य तथ्य त बाहिर निकाल्नु पर्यो नि त। उहाँको सरकारहरूसँग तपाईँहरूको गफ होला, तपाईँहरूको भेटवार्ता होला, म्यासेज आदान प्रदान होला। हामीलाई त कसले चिन्छ, हाम्रो कुरा कहाँ बिक्छ? बिक्छ यही मोबाइलमा दुई चारजनाले हेरेर बिक्छ। गर्नुपर्ने कदम चाल्नुपर्ने सरकारले हो नि त यस्तो कुरामा, हो कि भन्नु त? अनि त्यो आमा दिनरात रोएर तडपेर आमाको मन समय सँगसँगै समयले मलमपट्टि गराउँथ्यो होला। तडपी तडपी रोइराख्नु भएको छ, चिच्याइराख्नु भएको छ, कसैले सुनेकै छैन। सामाजिक सञ्जालका दुनियाँ रारारिरी हिलिलीले गर्दा उठाउनु पर्ने आवाज र बोल्नुपर्ने कुरा चाहिँ दबिरहेको छ, ओझेलमा परिरहेको छ। र प्रत्येक नेपाली दाजुभाइ दिदीबहिनी आमा बुवाहरूलाई म हात जोडेर भन्छु, बिपिन जोशीको बारेमा एउटा एउटा विषयमा एउटा एउटा भिडियो बनाएर सबैले पोस्ट्याउनु होला, हाल्नु होला, समाचार लेख्नु होला। र जति पनि मिडिया छन् दुनियाँभरका, कसका बुढी कोसँग सुते उठ्यो भनेर दुनियाँभरि घर घरमा त्यो घोसो बोकेर जाने होइन। सही कुराको आवाज उठाउनुहोस्, तपाईँहरूको साथमा हामी पनि छौँ। यदि सरकारले गर्न सक्नु भएन भने हामी नेपाली जनता पुरै लाग्यौँ भने त सरकारको त केही लाग्दैन नि त। हाम्रो बोली, हाम्रो पावर कति बुलन्द छ, कति बलियो हतियार हो हाम्रो बोलीमा, तर सही कुराको आवाज उठाउनु पर्छ। म यही भन्न आएको। उहाँ आमा र बहिनी उहाँ जानुभएको छ, सहयोग गरौँ। एउटा न एउटाको भिडियो उहाँ समक्ष पुग्छ। हामी प्रत्येकले एक एकवटा हाल्यौँ भने पुग्दैन भन्नु त। दुनियाँको बारेमा बोलेर र त्यो कमेन्ट ठोकेर पाउने केही पनि होइन। एउटी आमाको काख रित्तिनबाट हामी जोगाउँ होइन, बचाउँ, आमाको आँसु पुछिदिउँ, हामी एउटा औषधि बनाउँ होइन। सबैलाई मेरो अनुरोध, भोलि उहाँलाई खाने बाघले हामीलाई पनि खान्छ। हाम्रो परिवारमा, तपाईँको परिवारमा पनि यो समस्या नघट्ला भन्न सकिँदैन। सरकार यही हो, देखिरहेको छ हामीले होइन। नहुने कुरामा यति छ। 84 आउन आँट्यो, ए राम्रो काम गरौँ, निर्मला पन्तको हत्यारा पत्ता लगाउँ, भगीरथी बहिनी, यस्ता खालका बालिकाहरूको कति बलात्कार बलात्कार बलात्कार, अझै समाचार कति आएकै छैनन् होइन। यस्ता खालका कुराहरूलाई आवाज उठाउँ, न्याय दिउँ भन त हामी छैन। अनि 84मा गर्दै छाता उडेर भोट माग्न अब हामी त जागिसक्यौँ त। अब त्यो केही यसो उसो रारा रेरी हिलिलीले केही हुनेवाला छैन। राम्रो काम गरौँ, जसले राम्रो गर्छ उसैलाई हाम्रो भोट। कुरो बुझ्नु नि, यो पार्टी ऊ पार्टी भन्ने कुरो होइन, व्यक्तिलाई हेरेर दिने, भिजनलाई हेरेर दिने कुरो बुझ्नुभयो। ल म यति भन्न आएको। बिपिन जोसी बचाउ अभियानमा प्रत्येकले भिडियो हालिदिन म विनम्र अनुरोध गर्दछु।